स्लाइड भ्यूमा लग है।
स्क्रिन सेयर हुँदैछ?
भइरहेछ।
सो अब अर्को हामीले स्टडी गरेको चाहिँ के थियो भने मायादेवी टेम्पलको हो। अनि मायादेवी टेम्पल चाहिँ लुम्बिनीमा छ, हामी सबलाई थाहा नै छ होइन। यसको बारेमा अब हामी हेर्न गएको छौँ। सो लोकेसन वाइज कुरा गर्ने हो भने चाहिँ यहाँ कपिलवस्तु छ, जुन चाहिँ क्यापिटल अफ शाक्यस थियो, र अर्को भनेको लुम्बिनी चाहिँ यहाँ छ, जुन चाहिँ बर्थ प्लेस अफ बुद्ध भनेर चिनिन्छ अहिले। र अर्को देवदह भन्ने यहाँ छ, यो भनेको बुद्धको मामा घर। सो यो लोकेसनले के डेपिक्ट गर्न खोजेको भनेपछि मायादेवी जो हुनुहुन्थ्यो उहाँ देवदहको चाहिँ प्रिन्सेस हुनुहुन्थ्यो भन्नाले कोलिया डाइनेस्टीको हुनुहुन्थ्यो। सो त्यो डाइनेस्टीमा एउटा रिचुअल के थियो भने फर्स्ट चाइल्ड जन्मिँदाखेरि मामा घरमा जन्मिनु पर्ने भन्ने रिचुअल थियो। सो that उहाँ चाहिँ कपिलवस्तुबाट लुम्बिनी हुँदै चाहिँ आफ्नो माइती जाँदै हुनुहुन्थ्यो। र यो जुन पोन्ड देख्न सकिन्छ, यो पोन्डमा चाहिँ नुहाएर उहाँ 25 पेसेस नर्थ जाँदाखेरि यो जुन मायादेवीको टेम्पल छ हो ठ्याक्कै यही स्पटमा चाहिँ गौतम बुद्धको जन्म भएको थियो। सो अर्को एउटा हामीले रिलेट गर्नको लागि लोकेसन वाइज चाहिँ रामग्राम चाहिँ यहाँ छ भनेर देखाएको छौँ, जहाँ चाहिँ बुद्धको रेलिक्सहरू छन्। लुम्बिनी भन्नाले चाहिँ लुम्बिनी नभएर चाहिँ रुमीदेई चाहिँ हो खासमा। रुमीदेई चाहिँ मायादेवीको मदरको नाम थियो। उहाँ चाहिँ किङ अञ्जनाको वाइफ हुनुहुन्थ्यो र देवदहको चाहिँ क्विन हुनुहुन्थ्यो। सो उहाँले के गर्नुभएको थियो भने आफ्नो किङलाई चाहिँ रिक्वेस्ट गर्नुभएको थियो कि एउटा राम्रो ब्युटिफुल गार्डन चाहिँ बनाइदिन भनेर रिक्वेस्ट गर्नुभएको थियो। त्यो रिक्वेस्टमा चाहिँ लुम्बिनी भनेर एउटा गार्डन बनाइएको थियो खासमा सुरुमा, जुन चाहिँ शाक्य र कोलिया वंशहरूले चाहिँ त्यसलाई आफ्नो निजी उपवन, एउटा रिजोर्ट फर रिक्रिएसन जस्तो चाहिँ लिन्थे। अनि त्यसरी बुद्धको जन्म भएपछि चाहिँ त्यो गार्डन चाहिँ खासमा एउटा पिलिग्रिमेज साइट जस्तो बन्न पुग्यो, एउटा होली प्लेस जस्तो बन्न पुग्यो। र यो अझै किन हाइलाइटमा आउनुपर्ने कारण भनेको चाहिँ बुद्धले आफ्नो डेथ बेडमा हुँदाखेरि आफ्नो जो प्युपिल्सहरू स्टुडेन्टहरू चाहिँ उनीहरूलाई चाहिँ लाइफ टाइममा चारवटा मेजर होली साइट्सहरू भिजिट गर्नु, जुन चाहिँ लुम्बिनी, बोधगया, सारनाथ र कुशीनरा हो भन्नुभएको थियो। सो जो पनि बुद्धिस्टहरू छन् संसारभरिमा या जो कोहीले बुद्धलाई मान्छन् उनीहरूले चाहिँ बुद्धिस्ट धर्मअनुसार चार धामको यात्रा गर्नु पर्दाखेरि चाहिँ लुम्बिनी जानै पर्छ, नत्र त्यो कम्प्लिट हुँदैन। सो नेक्स्टमा चाहिँ अब मायादेवी टेम्पलको इन्ट्रोडक्सन भन्नुपर्दा चाहिँ यो चाहिँ बर्थ प्लेस अफ बुद्ध हो, जसलाई चाहिँ एउटा पिलिग्रिमेज साइट जस्तो पनि लिन्छ, मैले अघि भनिहालेँ। र बुद्धिस्ट मात्र नभएर अरू जो कोहीले चाहिँ पिस र युनिभर्सल अन्डरस्ट्यान्डिङ सिक गर्छन् उनीहरू चाहिँ यहाँ भिजिट गर्छन्। र जुन स्ट्रक्चर जुन छ त्यो चाहिँ मेनली राणा पिरियडमा बनेको हो कि भन्ने पनि छ। र कन्जर्भेसन यसको किन चाहिन्छ भन्दाखेरि चाहिँ अभियसली यसले चाहिँ एकदम हिस्ट्रीलाई डेपिक्ट गर्छ that birth place of Buddha भनेर। र यो चाहिँ एउटा राइटफुल प्लेस हो जहाँ चाहिँ बुद्ध जन्मेको हो। सो यसलाई चाहिँ कन्जर्भ गर्न जरुरी छ। र अर्को भनेको चाहिँ यो फोकल लोकेसन हो, जहाँ चाहिँ लास्ट 2000 इयर्सदेखि चाहिँ डिफ्रेन्ट कन्स्ट्रक्सन एन्ड रिकन्स्ट्रक्सनको वर्क देख्न सकिन्छ। सो आर्कियोलोजिकली र आर्किटेक्चरल पनि यसले धेरै इम्पोर्टेन्स बोकेको छ। त्यसमा चाहिँ एउटा भनेको अशोकन पिलर हो, जसमा चाहिँ इन्स्क्रिप्सन छ द्याट शिला विधवा विच्छ भनेर, जसले चाहिँ के भन्छ भने चाहिँ मार्किङ स्टोन स्ल्याब छ त्यहाँ, त्यसले चाहिँ बुद्ध यही ठाउँमा जन्मेको हो भनेर चाहिँ पनि डेपिक्ट गर्छ। It which works as an evidence, जुन एन्सियन्ट एभिडेन्स जस्तो भनौँ। अर्को हिस्ट्री वाइजले हेर्नु भने फर्स्टली मैले भनिसकेँ कि लुम्बिनीलाई एउटा रिक्रिएसन स्पट जस्तो लिइन्थ्यो, जो चाहिँ गार्डन शाक्य र कोलिया वंशहरूले युज गर्थे। त्यसरी 623 बिसीमा चाहिँ गौतम बुद्ध जन्मेपछि त्यसलाई चाहिँ एउटा सेक्रेड पिलिग्रिमेज साइट जस्तो लिन थाल्यो। र 249 बिसीमा अशोकाले भिजिट गरेपछि त्यहाँ चाहिँ अशोकन पिलरमा इन्स्क्रिप्सन गरेका थिए that Buddha was born here भनेर। र त्यहाँ चाहिँ एउटा जुन एक्ज्याक्ट स्पटमा बुद्ध जन्मेका थिए त्यहाँ चाहिँ एउटा मार्कर स्टोन राखेर पनि त्यसलाई चाहिँ प्रिजर्भ गर्न खोजेको थियो। र चाइनिज ट्राभलरहरूले चाहिँ फोर्थ, फिफ्थ र सेभेन्थ एडीमा चाहिँ त्यहाँ भिजिट गरेर आफ्नो ट्राभल बुकमा पनि लुम्बिनीको बारेमा as a birth place of Buddha भनेर या मायादेवी टेम्पलहरूको बारेमा उनीहरूले उल्लेख गरेका छन्। र अर्को मेजर भिजिट भनेको चाहिँ रिपु मल्लको थियो 14th एडीमा, जो चाहिँ खासिया भन्नाले जुम्लाको राजा हुनुहुन्थ्यो। त्यस पछाडि चाहिँ 500 इयर्ससम्ममा चाहिँ लुम्बिनी चाहिँ जङ्गलमै हराएको थियो। त्यसमा न कुनै मेजर भिजिट थियो न कुनै major construction work, nothing was there. So 1896मा चाहिँ पाल्पाको जेनरल खड्ग शमशेर र एउटा जर्मन आर्कियोलोजिस्टले चाहिँ त्यो लुम्बिनीलाई फेरि सर्च गर्नुभयो। र 1899मा चाहिँ इन्डियन आर्कियोलोजिस्ट पिसी मुखर्जीले चाहिँ मायादेवी टेम्पललाई एक्सकाभेट गरेर त्यहाँ त्यो ठाउँलाई एक्सकाभेट गरेर मायादेवी टेम्पल र बुद्धको एन्सियन्ट स्ट्याचु पत्ता लगाउनु भयो। र 1939मा चाहिँ केशर शमशेर, जसलाई चाहिँ अब गार्डन अफ ड्रिम्स पनि हामी भिजिट गर्छौँ, सो त्यही केशर शमशेर हो। उहाँले चाहिँ त्यसमा चाहिँ डिफ्रेन्ट एक्सक्याभेसनको काम गर्नु, जसले चाहिँ खासमा धेरै आर्कियोलोजिकल रिमेन्सलाई एक्चुली डिस्ट्रोय गरिदियो। र एउटा राम्रो काम भनेको चाहिँ त्यो जुन सेक्रेड पोन्डमा मायादेवी नुहाउनु भएको थियो, त्यसलाई चाहिँ 16 फिटसम्म बढाएर ब्रिक वर्क गरेर बढाउने काम भयो। र 1956मा चाहिँ फर्स्ट वर्ल्ड बुद्ध मिटिङ भएको थियो, जसमा चाहिँ किङ महेन्द्रले चाहिँ त्यसमा विहारा, गेस्ट हाउसहरू अनि रोड नेटवर्कहरू डेभलप गर्ने, प्लस के अरे 6000 ट्रिजहरू रोपेर त्यसलाई एन्सियन्ट रूपमा जस्तो रिक्रिएसन स्पट, गार्डन जस्तो युज गरिन्थ्यो, सो त्यस्तै दिने, त्यस्तै स्वरूप दिने भनेर अर्डर गर्नुभयो। त्यसरी 1968मा चाहिँ युएनको सेक्रेटेरिएट यु थान्टले भिजिट गरेपछि चाहिँ त्यो युनाइटेड नेसनले पनि लुम्बिनीको इम्पोर्टेन्स बुझेर चाहिँ त्यसमा डेभलपमेन्ट गर्नुपर्छ भन्ने इन्ट्रेस्ट लिन थाल्यो। र 1972मा त्यसैले एउटा जापानिज रिनाउन्ड आर्किटेक्ट केन्जो ट्याङ्गीले चाहिँ त्यहाँ चाहिँ एउटा लुम्बिनी डेभलपमेन्ट प्लान भनेर चाहिँ प्रपोज गर्नुभयो। र 1988मा सो प्लानलाई फुलफिल गर्नलाई चाहिँ किङ महेन्द्रले 150, सरी, 1150 बिघा ल्यान्ड चाहिँ दिनुभएको थियो, एलर्ट गर्नुभएको थियो। सो लुम्बिनीको मास्टर प्लानको कुरा गर्दाखेरि चाहिँ केन्जो ट्याङ्गीले जुन प्रपोज गर्नुभएको, त्यसमा चाहिँ त्यो भनेको 1 माइल बाई 3 माइलको थियो। अनि त्यसमा चाहिँ बेसिकली तिनवटा जोन थियो। त्यो जोन भनेको फर्स्ट जोन भनेको सेक्रेड जोन हो, जुन यहाँ देख्न सकिन्छ यो सर्कुलर, जहाँ चाहिँ आर्कियोलोजिकल रिमेन्सहरू छन्, जहाँ चाहिँ मायादेवी टेम्पल छ, जहाँ चाहिँ त्यो पोन्ड छ जहाँ मायादेवी नुहाउनु भएको थियो। सो मेन आर्कियोलोजिकल साइट चाहिँ यो हो जसलाई कन्जर्भ गर्नुपर्छ। सो त्यस पछाडिको सेकेन्ड भनेको चाहिँ मोनास्टिक जोन हो, जहाँ विहाराहरू छ, इस्ट विङ र के अरे वेस्ट विङ भएर छ। अनि त्यस पछाडि चाहिँ थर्ड जोनमा चाहिँ के छ भन्दाखेरि न्यू लुम्बिनी भिलेज भनेको छ, जुन जसमा चाहिँ के अरे होटेल्सहरू अनि त्यस पछाडि लुम्बिनी डेभलपमेन्ट ट्रस्टको अफिस, त्यस पछाडि म्युजियमहरू चाहिँ त्यो थर्ड जोनमा छ। सो त्यसलाई चाहिँ यहाँ अलिकति हामीले देखाउन खोजेको छौँ। फर्स्ट जोनमा जस्तै मैले भने यो सर्कुलर लिभमा चाहिँ मायादेवी टेम्पल, अशोकन पिलरहरू छन्। यो भनेको अलिकति कन्जर्भेसन गर्ने ठाउँ हो, त्यसलाई चाहिँ सेक्रेड गार्डन भनेको छ। र सेकेन्ड जोन भनेको मोनास्टिक जोनमा इस्ट मोनास्टिक जोन र वेस्ट मोनास्टिक जोनमा डिफ्रेन्ट कन्ट्रिजहरू नेपाल, थाइल्यान्ड, क्याम्बोडिया, श्रीलङ्काहरूले आफ्नो मोनास्ट्रीहरू बनाएको छन्। र थर्ड जोन भनेको चाहिँ जुन भिलेज भनेको थिएँ मैले, जहाँ चाहिँ लुम्बिनी डेभलपमेन्ट ट्रस्टको अफिस अनि जापानिज पिस पगोडा अनि लुम्बिनी म्युजियमहरू राखेको छ। सो मायादेवी टेम्पल अब त्यसको कुरा गर्दाखेरि चाहिँ 2003मा यस्तो देखिन्थ्यो अनि अहिले चाहिँ यस्तो देखिन्छ। र वर्ल्ड हेरिटेज साइटको कति साइट छ भनेपछि यो जुन बाउन्ड्री लाइन छ यति साइट चाहिँ वर्ल्ड हेरिटेज साइट भनेर चाहिँ लिएको छ। सो मायादेवी टेम्पल चाहिँ खासमा एउटा सिरिज अफ कन्स्ट्रक्सन एन्ड रिकन्स्ट्रक्सनबाट हुँदै आएको हो सिन्स एन्सियन्ट टाइम। किन भनेपछि बुद्धको बर्थ स्पट हो भनेर त्यसलाई कन्जर्भ गर्न, त्यसलाई प्रोटेक्ट गर्नको लागि डिफ्रेन्ट ब्रिक वर्कहरू, डिफ्रेन्ट स्ट्रक्चरहरू बनाएर त्यसलाई कन्जर्भ गर्ने चाहिँ एटेम्प गरिएको छ। र ओरिजिनली चाहिँ अशोकाले बर्न्ट ब्रिकहरू बनाएर त्यसलाई सेफ गार्ड गर्न ट्राई गर्नुभएको थियो। त्यसरी त्यो मोन्डलाई एक्सक्याभेट गरेर केशर शमशेरले चाहिँ त्यसमा फेरि रिकन्स्ट्रक्सन गर्नुभयो as a temple in 1939। र त्यसलाई चाहिँ वर्ल्ड हेरिटेज साइट भनेर 1997मा चाहिँ एनलिस्ट गरियो। र अहिले प्रेजेन्ट डेमा जुन मायादेवी टेम्पल देख्न सकिन्छ त्यो चाहिँ 2003मा लुम्बिनी डेभलपमेन्ट ट्रस्टले बनाएको हो। र मायादेवी टेम्पलको कम्प्लेक्समा के छ भन्दाखेरि यहाँ हामीले देखाएको छौँ सेक्रेड पोन्ड, जस्तो यो सेक्रेड पोन्ड हो, यो बोधि ट्री हो, जहाँ चाहिँ मेडिटेसनहरू गर्ने काम गरिन्छ र डिफ्रेन्ट ग्रुप अफ स्टुपाजहरू देख्न सकिन्छ। र दुईवटा मेन गुप्ता पिरियडमा चाहिँ टेम्पलहरू बनाएको चाहिँ देख्न सकिन्छ, जुन अहिले टेम्पल त छैन, त्यसको रिमेन्सहरू छ, यहाँ फोटोग्राफमा पनि देख्न सकिन्छ। अनि त्यसै गरी विहाराहरू अनि बनाउन ट्राई गरिएको थियो वरिपरि। यसलाई एन्सियन्ट टाइमदेखि नै चाहिँ स्टुपाजहरू, विहाराजहरू अनि टेम्पल्सहरू बनाएर चाहिँ एउटा होली प्लेसको स्वरूप दिन अनि त्यसलाई अझ मोर होली, त्यसमा त्यसलाई चाहिँ त्यसको भ्यालुलाई चाहिँ जस्टिस गर्न धेरै ट्राईहरू गरेको देख्न सकिन्छ त्यहाँको रिमेन्सहरूबाट। अब मायादेवी टेम्पलभित्र चाहिँ के छ भन्दाखेरि मेनली तिनवटा कुरा छन्। यो भनेको मार्कर स्टोन हो। मार्कर स्टोनले चाहिँ बुद्धको बर्थ स्पटलाई चाहिँ मार्क गर्ने गर्छ। सो त्यो एउटा इम्पोर्टेन्ट कुरा हो। यो एकदमै एन्सियन्ट टाइम होइन, धेरै पुरानो स्टोन हो। सेकेन्ड भनेको नेटिभिटी स्कल्पचर, त्यो भनेको चाहिँ यो स्कल्पचर यहाँ छ ओरिजिनल। सो यो स्कल्पचरलाई फेरि 1956मा बनाइएको थियो। सो यसले के डेपिक्ट गर्छ भनेपछि मायादेवीले जुन 25 पेसेस नर्थ हिँडेर चाहिँ सालको गार्डन थियो, सो सालको ट्रीको ब्रान्च समाएर त्यहाँ चाहिँ के अरे गौतम बुद्धको बर्थ भएको सिनलाई चाहिँ डेपिक्ट गर्छ। र थर्ड कुरा भनेको चाहिँ स्ट्रक्चरल रुइन्स हेर्न सकिन्छ मायादेवी टेम्पलको भित्र, जुन डिफ्रेन्ट ब्रिक वर्कहरू देखिन्छ नि, यो सबै चाहिँ एउटा मायादेवी टेम्पललाई चाहिँ एउटा प्रोटेक्सन गर्ने, त्यो बुद्धको बर्थ स्पटलाई प्रोटेक्ट गर्ने चाहिँ अटेम्प्ट्सहरू हो, जुन चाहिँ 2000 इयर्सको स्प्यानमा डिफ्रेन्ट कन्स्ट्रक्सन प्रोसेसहरूबाट आएको हो। अब चाहिँ कन्जर्भेसन अफ मायादेवी टेम्पलको बारेमा भन्दाखेरि चाहिँ यो जुन अहिले टेम्पल देखिन्छ त्यो खासमा एउटा बक्स जस्तो मात्र हो, जहाँ चाहिँ त्यो थिक वाल छ, थिक रुफ छ, सानो सानो डोर विन्डोहरू छन्। र त्यसले चाहिँ खासमा के गर्छ भने त्यही मेन बेसिकली तिनवटा कुरा जुन देखाएँ मैले, त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने काम गरेर गर्छ। तर पनि यो एउटा तराई रिजनमा भएको हुनाले धेरै मनसुन रेनफलहरू भएर चाहिँ यहाँ चाहिँ डिग्रेडेसनको के अरे वाटर लेभलहरू जुन ग्राउन्डमा, टेम्पलको बेसमेन्ट ग्राउन्डमा गएर जम्मा भइदिन्छ, सो त्यहाँको ब्रिक्स वर्कहरू अनि स्टोनहरूलाई चाहिँ हरू चाहिँ डिग्रेड भइरहेको हुन्छ। सो त्यसलाई टाइम टु टाइम चाहिँ युनेस्कोले चाहिँ र डब्लुएचएसले चाहिँ त्यसमा गाइडेन्स अनुसार चाहिँ त्यो पम्पिङको कामहरू गर्नु परिरहेको हुन्छ in rainy season. So construction र रिनोभेसनको फेजहरू हेर्ने भने फर्स्टली यो एन्सियन्ट टाइमदेखि कसरी भइरहेको छ भन्दाखेरि सुरुमा चाहिँ यो अशोका भिजिट गर्नुभन्दा अगाडि पनि brick platform on stone on top भन्नाले चाहिँ छवटा लेयरको ब्रिक्सहरूले हाइट क्रिएट गरेर सेभेन्थ लेयर चाहिँ स्टोनको राखेको थियो टपमा। त्यसको सिम्बोलिक रिजन के अरे रिलेसन के हुनसक्छ भन्दाखेरि बुद्ध जन्मेपछि उहाँले सात पाइला चाल्नु भएको थियो, सो त्यसलाई डेपिक्ट गर्न त्यो बनाएको हुनसक्छ। र त्यो स्टोन भनेको चाहिँ नन अशोकन हो भन्नाले अशोकाले जुन स्यान्डस्टोन युज गर्थ्यो त्यो चाहिँ होइन। सो अशोकाले भिजिट गर्ने बेलामा यो कुरा चाहिँ त्यहाँ थियो अरे। र सेकेन्ड स्टेजमा चाहिँ लार्ज प्लेटफर्महरू, पेभिङहरू बनाउन खोजेको थियो। त्यसको पर्पज भनेको एउटा श्राइन कन्स्ट्रक्ट गर्न खोजेको थियो सेकेन्ड फेजमा। सेकेन्ड स्टेजमा अर्को कन्स्ट्रक्सन, अर्को थर्ड कन्स्ट्रक्सन भने रेक्ट्याङ्गुलर बिल्डिङ बनाएर चाहिँ त्यसलाई चाहिँ एउटा प्रोटेक्ट गर्ने एटेम्प गरेको थियो। र त्यो रेक्ट्याङ्गल चाहिँ स्टडी गरे अनुसार चाहिँ दुईवटा कुराले आएको हुनसक्छ। आइदर चाहिँ सर्कलको भित्र इन्सक्रिप्सन गरेर त्यसको फर्म निकालेको हुनुपर्छ, अरू चाहिँ बेसलाई स्क्वायर मण्डलाबाट चाहिँ निकालेको हुनुपर्छ भनेर चाहिँ आर्कियोलोजिस्टहरूको धारणा छ। र कन्स्ट्रक्सन र कन्जर्भेसनको सिक्वेन्समा हेर्दाखेरि 1976 र 77मा चाहिँ त्यो साइट चाहिँ यस्तो देखिन्छ। मायादेवी टेम्पलको साइट वरिपरि जुन पोन्ड छ र मायादेवी टेम्पलको कम्प्लेक्स छ, अशोकन पिलरहरू र त्यसको वरिपरि चाहिँ आर्कियोलोजिकल रिमेन्सहरू। र यो चाहिँ यो प्लान र सेक्सन हो जसले चाहिँ डिफ्रेन्ट ब्रिक वर्कहरू को लेयरहरूलाई देखाउन खोजेको छ। र अर्को भनेको चाहिँ स्टेज फोरमा चाहिँ सर्कुमेटरीलाई रेज गरेको जस्तो देखिन्छ। मेबी त्यसलाई पूजा गर्नको लागि त्यसलाई सर्कुलेसन पाथहरू प्रोभाइड गर्न बनाइएको हुनुपर्छ। स्टेज 5, 6 र 7मा चाहिँ फाउन्डेसन पिट्सहरू र श्राइनहरू बनाएको चाहिँ देखिन्छ। त्यो पनि एउटा अटेम्प्ट नै हो टु प्रोटेक्ट the site. अनि स्टेज 8मा चाहिँ लास्ट 100 इयर्समा गरेको डिफ्रेन्ट एप्रोचेसहरू छन्। र कन्जर्भेसन र के अरे कन्स्ट्रक्सनको सिक्वेन्स हेर्दाखेरि चाहिँ कन्जर्भेसन गर्ने बेलामा चाहिँ जस्तो कि यो अशोकाले बनाएको आफ्नो टाइममा चाहिँ 16 भोटिभहरू थियो, त्यसलाई चाहिँ कन्जर्भ गरेर अनि रिकन्स्ट्रक्ट गरेर यस्तो बनाइयो। त्यसै गरी अर्को भोटिभ चाहिँ यहाँ हेर्न सकिन्छ कसो भइरहेको छ, त्यसलाई चाहिँ फेरि रिभाइभ गरिएको हो। अनि त्यस पछाडि चाहिँ युनेस्कोले चाहिँ के के गर्यो भन्दाखेरि फर्स्ट एक्टिभिटीमा चाहिँ जुन स्ट्रक्चरल रिमेन्सहरू थियो ब्रिक वर्कहरूलाई त्यसलाई चाहिँ रिस्टोर गर्ने काम गरेको हो। कसरी भन्दाखेरि त्यो ब्रिक वर्कहरू थर्ड बिसी टु नाइन्थ बिसीसम्मको छ, अशोका के अरे थर्ड बिसी टु नाइन्थ एडीसम्म छ, सरी, र अहिलेसम्मको पनि ब्रिक वर्कहरू छन्। सो त्यसलाई चाहिँ त्यसमा बायोलोजिकल अट्याक र वाटर लेभलहरू फ्लक्चुएट भएर त्यो चाहिँ डिग्रेड हुँदै थियो, त्यसलाई चाहिँ वाटर प्रुफिङ मटेरियलहरू युज गरेर प्रोटेक्सन गरियो। सो यहाँ साइजेस अफ ब्रिक्स के के युज भएको थियो भनेर हामीले देखाउन खोजेको छौँ। अशोकाभन्दा अगाडि अनि अशोकन ब्रिक्सहरू अनि सुङ्गा ब्रिकहरू, कुषाण र गुप्ता ब्रिक्सहरूको डाइमेन्सन वाइज कस्तो थियो भनेर देखाएको छौँ। र फर्स्टली अशोका मौर्यनहरूको कस्तो छ भने थिक थियो, रेड थियो, त्यो चाहिँ एकदम गुड फायरिङ क्वालिटीको थियो र प्याडी हस्क र फाइन क्लेले बनेको थियो। त्यसै गरी सुङ्गा पनि वेल बेक नै थियो तर येलोइस इन कलर थियो। कुषाण पिरियडको चाहिँ के थियो भन्दाखेरि लेन्थ र ब्रेड्थ सानो थियो र क्वालिटी पनि इन्फेरियर थियो, प्लस त्यसको कलर एसी थियो। र गुप्ता पिरियडको भने साइज त रिड्युस थियो बट क्वालिटी के अरे फायरिङ क्वालिटी राम्रो थियो र स्मुदर र रेड कलरको ब्रिक्सहरू थियो। र एक्टिभिटी टूमा चाहिँ मार्कर स्टोनको बारेमा हामीले मेन्सन गरेका छौँ। यो चाहिँ मार्कर स्टोनमा के भएको थियो भने त्यो पनि भिजेर वेट भएर ब्राउन ग्रिनिस कलर आएको थियो due to the presence of patina। अनि त्यसलाई चाहिँ एल्युमिनियम कार्बोनेट सल्युसनहरू युज गरेर त्यसलाई क्लिन गरेर वास, फ्रेस वाटरले वास गरेर त्यसमा पनि चाहिँ सिन्थेटिक कोटहरू एप्लाई गरेर त्यसलाई प्रोटेक्ट गर्ने काम गर्यो। प्लस अर्को काम चाहिँ जुन यतिकै एक्सपोज थियो त्यसमा अफरिङहरू जुन भक्तहरूले दिएपछि त्यो डिग्रेड हुँदै थियो, सो त्यसलाई चाहिँ एउटा बुलेट प्रुफ ग्लासमा राखेर चाहिँ त्यसलाई लाइम मोटारले चाहिँ सिल गरियो, सो that त्यहाँ अफरिङहरू दिँदा पनि त्यसलाई भित्र केही असर नपरोस् भनेर। अर्को भनेको चाहिँ एक्टिभिटी थ्रीमा चाहिँ नेटिभिटी स्कल्पचर जुन भनेको चाहिँ बुद्धको बर्थ सिनलाई डेपिक्ट गर्ने, त्यसमा पनि डिग्रेडेसन आउँदै थियो किनभने यसलाई पूजा गर्ने भएर यसमा सुगरहरू अनि फ्लावरहरू दिएपछि त्यसमा वाइट स्पटहरू आइरहेको थियो। सो त्यसलाई पनि केमिकल क्लिनिङहरू गरेर वाटर प्रुफिङ लेयरहरू एप्लाई गरियो। र अर्को रिस्टोरेसन भन्नाले भनेको चाहिँ अशोकन पिलर, यो चाहिँ बाहिरै छ र यो डाइरेक्टली सन वाटर वेदरिङ इफेक्टसँग एक्सपोज छ। सो यसमा बेसिकली प्रब्लम के हुँदै थियो भने जुन भक्तहरू हुनुहुन्छ, उहाँले चाहिँ अफरिङ गर्दाखेरि वाटर अनि हनी ओइलहरू चाहिँ अफर गर्नुहुन्थ्यो। सो त्यसले चाहिँ त्यसको बेसमा चाहिँ क्यापिलरी एक्सन क्रिएट गर्दै थियो र त्यसको चाहिँ केमिकल कम्पोजिसनलाई ड्यामेज गर्दै थियो र सर्फेसलाई पनि ड्यामेज गर्दै थियो। सो त्यसलाई चाहिँ एसिटोन एल्कोहल सल्युसनहरू युज गरेर चाहिँ सफा गरेर अनि प्लस त्यसमा चाहिँ प्लास्टरहरू गरियो। कस्तो भन्दाखेरि ट्रेडिसनल हाइड्रोलिक मोटारले गरिएको हो र त्यसको कलर चाहिँ अलिकति येलो भयो। सो प्लस त्यसको त्यो जुन हाइटमा माथिको पोर्सन थियो त्यसलाई पिनअप गर्ने पनि गरेको छ। अनि अर्को भन्नाले चाहिँ अब रिसेन्ट फाइन्डिङ र एक्टिभिटिज अहिले के कस्तो भइरहेको छ भन्दाखेरि 2013मा चाहिँ मेनली यो जुन पोस्ट होल क्रिएट गरेको देख्न सकिन्छ, त्यहाँ क्रिएट गरेर चाहिँ त्यहाँबाट चाहिँ एक्सकाभेट गर्दाखेरि अर्लिएस्ट बुद्धिस्ट श्राइन भेटिन्छ जुन चाहिँ अशोकाले बनाएको हुनुपर्छ भन्ने छ। त्यो श्राइन कस्तो थियो भन्दाखेरि त्यसले चाहिँ वुडन रेलिङहरू कन्सिस्ट गर्थ्यो र त्यसले चाहिँ एउटा ट्रीलाई चाहिँ सराउन्ड गरेको थियो जसको रुट चाहिँ अहिले मिनरलाइज भइसकेको थियो। अनि त्यसमा चाहिँ फ्लोर चाहिँ मडको र त्यो ओपन टु स्काई थियो। सो त्यसलाई चाहिँ बोधिगारा पनि भनिन्छ। र 2019मा चाहिँ जुन केन्जो ट्याङ्गेले चाहिँ लुम्बिनी डेभलपमेन्ट प्लान प्रपोज गर्नुभएको थियो, मास्टर प्लान, त्यसको चाहिँ अलमोस्ट 82% चाहिँ एकम्प्लिस भइसकेको छ। सो हामीले यति नै गरेको छौँ। यो चाहिँ रेफरेन्सेस हो, तपाईँले पनि हेर्न सक्नुहुन्छ। Thank you.
ठिक छ। हो, कसैको केही कमेन्ट्स र सजेसन्स दुवैजनालाई छ भने स्टार्ट गरौँ। नाम लिएर भन है, केही छ? एनिवन? छैन? ल म स्टार्ट गर्छु है त। जस्तै अब केशव, सुरुमा हामी केशव नारायण चोककोमा गरौँ है। केशव नारायण चोकको कन्टेक्समा चाहिँ दुर्गा, त्यो तिमीले अब पाटन दरबार स्क्वायरको चाहिँ लोकेसन प्लानको कुराहरू गर्यौ र नर्थ इस्ट एक्सिसमा पऱ्यो भने त्यो एक्सिस चाहिँ कुन एक्सिस हो? हेलो,
यो
कुन हो
This one.
त्यो एक्सिस केले क्रिएट गर्छ भनेर सोधेको क्या मैले। एक्सिस त एक्सिस छ त्यहाँ होइन,
ए, यो चाहिँ जसरी ट्रेड रुटमा चाहिँ पाटन दरबार स्क्वायर बनेको हो, इन्डिया तिब्बतको ट्रेड रुटमा चाहिँ।
के जसरी ट्रेड रुट त होल काठमाडौँ भ्याली नै ट्रेड रुटमा पर्छ नि त होइन, तर त्यहाँ एउटा छुट्टै एक्सिस छ क्या। त्यो एक्सिस चाहिँ कुन हो भने अशोकन स्तूपा, काठमाडौँ भ्यालीमा भएको चारवटा अशोकन स्तूपाजहरू छन्, त्यसले बनाएको एक्सिसको नर्थ इस्ट कर्नरमा पर्छ है। तिमीहरूले के गर्नु भने अब स्लाइड अपडेट गर्दा त्यो एउटा प्लान पनि राख्नु पर्यो है, मार्किङ the चारवटा अशोकन स्तूपाज र चाहिँ ठ्याक्कै नर्थ इस्ट लोकेसनमा परेको, त्यसपछि त्यसमा क्ल्यारिटी आउँछ।
हस्।
अरू कसैको केही छ क्वेसन्सहरूमा? दुवैको प्रेजेन्टेसन चाहिँ राम्रै छ होइन, ओभरअली म भनिदिन्छु। मोर ओभर चाहिँ नि अब लुम्बिनीको कन्टेक्समा एकदम इन्ट्रेस्टिङ कुराहरू आएको छ, उसको इनिसियल नेम कहाँबाट आयो भन्ने कुराहरू। तर त्यसमा चाहिँ नि प्रियङ्काले ठ्याक्कै त्यहीँ कुन सोर्सबाट हो त्यो सोर्स चाहिँ मेन्सन गर्नु, तिमीले लास्टमा चाहिँ रेफरेन्स चाहिँ राखेका छौ होइन है।
सर।
अनि तर त्यो ठ्याक्कै पोइन्टमा त्यो मेरो लागि पनि नयाँ कुरा भयो क्या, त्यही भएर त्यसको लागि त्यो एउटा सोर्स पनि राख्नु है। है रूपन्देही ब्युटिफुल मिनिङ चाहिँ रूपन्देहीबाट हो, उसको आमाकोले बनाउन लगाएको गार्डन हो भन्ने कुराहरू पनि गरेका छौ तिमीले होइन, त्यो सोर्स चाहिँ मेन्सन गर्नु है।
हुन्छ सर। हजुर।
ओभरअल दुवैको कन्टेन्ट राम्रो छ र मोर कन्टेन्ट चाहिँ नि अझ क्लियरली आएको चाहिँ कुनमा छ त लुम्बिनीमा छ, किनभने फेज वाइज चाहिँ नि कन्स्ट्रक्सनको एफोर्ट्सहरूको कुराहरू पनि गरेका छौँ र चाहिँ स्टेजेस अफ कन्जर्भेसनमा चाहिँ कन्जर्भेसनको इन्टरभेन्सन्सहरू के कसरी गरे भएको छ भन्ने कुराहरू सबै तिमीले गरेका छौ होइन। र लुम्बिनी मास्टर प्लान पनि इन्क्लुड गरेका छौ र मोर फोकस चाहिँ नि मलाई बिचमा चाहिँ के लागिसकेको थियो भने तिम्रो प्रेजेन्टेसन हेर्दा मायादेवी टेम्पलको कुरा गरिरहेको छौ, तर तिमी चाहिँ ओभरअल लुम्बिनीमै अल्झिरहेको थियौ। सो पछि आएर तिमीले मायादेवी टेम्पलको कुराहरू पनि गरेका छौ। हुन त अब स्लाइड्स पनि अलिकति लामै भयो, तर तिम्रो कन्टेन्ट चाहिँ नि होइन एकदम इन्फर्मेटिभ र चाहिँ नि इन्ट्रेस्टिङ भएकोले that is good है, त्यतिसम्म गर्न पाइयो है।
यो ओभरअल अन्डरस्ट्यान्डिङ होस् भनेर डाइरेक्टली मायादेवी टेम्पलमा जम्प नगरेको सर मैले, सो त्यो स्लाइड पनि बढी भयो।
ठिक छ, त्यही भएर ठिक छ क्या है। डिटेलली कसरी गएको छ, के हो लोकेसन, जसरी तिमी सायद लुम्बिनी घुमिसक्यो होला हो?
होइन सर, म आजसम्म लुम्बिनी गएको छैन, यो रिसर्च नै गरेँ।
ल ठिक छ, जस तिम्रो प्रेजेन्टेसन चाहिँ क्लियरली छ, आफै एकचोटि लुम्बिनी घुमेर आइसके पछाडि प्रेजेन्टेसन स्लाइड्स बनाएको जसरी छ। यदि कसै कोही पनि लुम्बिनी घुम्न जान्छ भने तिमीहरूको क्लासबाट प्रियङ्कालाई चाहिँ लानु है। अब अनि त्यो प्रियङ्काले चाहिँ एउटा चाहिँ त्यो जुन तिमीले इमेज राखेका छौ नि 3D SketchUp 3D जुन मोडल हालेको छौ त्यो चाहिँ नि चेन्ज गर है, त्यो ट्रेडिसनल इमेज नै हाल्नु है।
हुन्छ सर।
है ल अब म कसैलाई समराइज गर्नलाई यहाँ भनिदिन्छु। उज्जवल देव छ?
हजुर सर।
र उज्जवलले चाहिँ तिमीलाई अब केही कमेन्ट्सहरू छन् भने एडिसन्स गर्दा हुन्छ होइन, केही सजेसन्सहरू छन् भने पनि। र उसको चाहिँ नि अब सुरुमा केशव नारायण चोकको समराइज गर तिमी है।
जस्तै सुरुमा यो रोयल प्यालेस कोर्ट भनेर जसरी दुर्गाले एक्सप्लेन गर्दै गएको थियो, अनि त्यो केशव नारायण चोकमा चाहिँ पाटनमा चाहिँ स्थित छ। अनि त्यसपछि अब यो एक्सिसको कुरा गर्दाखेरि चाहिँ जुन चारवटा अशोकन स्तूपाको पनि हाम्रो नर्थ इस्ट एक्सिसलाई लिएर चाहिँ त्यसलाई चाहिँ त्यो केशव नारायण चोकलाई चाहिँ प्लेस गरिएको छ। अनि त्यसपछि चाहिँ यसको चाहिँ इन्ट्रान्समै चाहिँ कस्तो छ भन्ने कुराहरू गरेको थियो भन्दाखेरि चाहिँ एउटा तोरणवाला गेट थियो। अनि त्यसपछि इन्ट्रान्स गरिसकेपछि चाहिँ डोमिकल व्हाइट वास गरेको स्ट्रक्चर थियो। अनि त्यसपछि त्यसलाई चाहिँ डिभोट चाहिँ कृष्णलाई चाहिँ गरिएको थियो। अनि त्यसपछि चाहिँ त्यो नाम पनि केशव नारायण चोक भनेर त्यसरी चाहिँ क्रिएट भएको थियो। अनि यसको चाहिँ डेटोरेसनहरू चाहिँ विभिन्न अर्थक्वेक आएको र वाटर सिपेज क्यापिलरी एक्सनले गर्दाखेरि चाहिँ त्यो भित्रको स्ट्रक्चरहरू चाहिँ अलिकति डिटोरेट हुँदै गइरहेको थियो। अनि त्यसपछि एम्स अफ कन्जर्भेसनहरू चाहिँ उनले चाहिँ के के मेन्सन गरेको थियो भन्दाखेरि चाहिँ त्यसलाई फर्दर डिटोरेसन हुनु नदिनुको लागि चाहिँ कन्जर्भेसनहरू क्यारी आउट गर्ने भन्ने कुराहरू गरेको थियो। अनि वेस्ट विङहरूको रिस्टोरेसनहरू चाहिँ ओरिजिनल फर्ममा लैजाने भन्ने कुराहरू थियो। अनि त्यसपछि चाहिँ जुन अर्थक्वेक 1934 अर्थक्वेकले गर्दाखेरि चाहिँ वेस्ट विङको डेटोरेसन भएको थियो, त्यसलाई फेरि प्रिभियस ओरिजिनालिटीलाई नै लैजाने भन्ने कुराहरू मेन्सन गरेको थियो। त्यसपछि एक्सपोज ब्रिकहरू लगाएर अनि अर्को चाहिँ यो बुद्ध मोनास्ट्रीलाई चाहिँ रिप्लेस गरेर कोर्टहरू एक्सटेन्ड गरिएको भन्ने कुराहरूले मेन्सन गरेको थियो। अनि सर यो मैले चाहिँ उसको केशव नारायण चोकबाट चाहिँ यति नै टिपेको थिएँ। अरू मायादेवीको चाहिँ भन्नुपर्दाखेरि चाहिँ मायादेवी टेम्पल।
मायादेवीको म अर्कैलाई भन्न लगाउँछु है, ठिक छ। ल अब दुर्गाले चाहिँ के गर्नु पऱ्यो भने तिम्रो अब तिमीले एनिमेसन्सहरू क्रिएट गरेर रहेछौ, स्लाइड अपलोड गर्ने बेलामा चाहिँ पिडिएफमा कन्भर्ट गरेर गर्नुपर्छ। सो त्यो स्लाइडलाई एकचोटि फेरि रिएरेन्ज चाहिँ गर है। एनिमेसन्स अब राम्रोसँग प्ले भएन तर पिडिएफमा त सबै कन्टेन्टहरू तिमीले मेन्सन के स्लाइडमा मेन्सन गरेर जसरी त्यसरी अपलोड गर्नु है। अनि अर्को एउटा चाहिँ के हो भने जस्तै तिमीले यो कम्पेरिजन गरेका छौ तिमीले होइन, ओल्ड भर्सेस न्यूसँग कम्पेयर गर्ने बेलामा कुन कुन चेन्जेसहरू भएको छ भन्ने कुरा तिमीले फोटोग्राफिकल्ली अब प्रेजेन्ट पनि गर्न ट्राई गरेका छौ। त्यसलाई चाहिँ नि त्यो नम्बरिङ्सहरू अरू चाहिँ कलरिङ्सहरू अरू चाहिँ हामी फोटोजमै हामी मार्क गर्छौँ नि सर्कलहरू बनाएर होइन, के के चेन्जेसहरू भएको छ त्यो अलिकति क्लियरली मेन्सन गरेर पिडिएफमा कन्भर्ट गरेर गर्नु है। त्यति चाहिँ एडिट गर अब पोस्ट फेजको एडिट चाहिँ नि है। अब अर्को एकजना भुवन, भुवन छ? हेलो भुवन छ?
छैन के अरे सर?
अपूर्व, ए अर्पण।
हजुर सर।
मायादेवी टेम्पलको प्रियङ्काको के प्रेजेन्टेसन समराइज गर त।
हुन्छ सर। भने जस्तै अब मायादेवी टेम्पलको कुरा गर्दा चाहिँ जुन कपिल वस्तु प्रिन्सेस देवदहको प्रिन्सेस घर कपिल वस्तु थियो, उहाँ चाहिँ आफ्नो माइत जाँदाखेरि एउटा पन्ड जुन थियो त्यहाँ जुन चाहिँ मदर अफ उहाँको प्रिन्सेस जुन रुमिन्दे मदर उहाँ हुनुहुन्थ्यो, उहाँको नाममा गरिएको एउटा गार्डन थियो। उहाँले त्यहाँ चाहिँ बर्थ प्लेस अफ गौतम बुद्ध भनेर चिनिएको थियो। जुन चाहिँ गौतम बुद्धको जन्मभन्दा अगाडि चाहिँ त्यसलाई एउटा रिक्रिएसनल साइट जस्तो हेरिएको थियो भने त्यस पछाडि चाहिँ एउटा अहिले चाहिँ उयो के भन्छ त्यसलाई सेक्रेड पिलग्रिमेज साइटको रूपमा राखिएको थियो। अब त्यसको कुरा गर्दाखेरि जस्तै जुन होली प्लेस जुन यो गार्डन यो जस्तै एउटा पिसको लागि अथवा कोही बौद्ध धर्म हुनुहुन्छ भने चारवटा साइट चाहिँ भिजिट गर्न जरुरी छ भन्ने कुरा आएको थियो, जसमा लुम्बिनी, बोधगया अनि सारनाथ र कुसिनारी भन्ने चारवटा पिलग्रिमेज साइटहरू चाहिँ भिजिट गरे पछाडि भिजिट गर्नुपर्छ भन्ने एउटा उयो बिलिफ थियो। अनि जसमा अब मायादेवी भनेको चाहिँ एउटा बर्थ प्लेस अफ गौतम बुद्ध भयो, अनि एउटा पिसको लागि जाने, अनि यो चाहिँ एउटा राइट प्लेस अफ यो गौतम बुद्ध उहाँको बर्थ भइसके पछाडि एउटा right place to be conserve भन्ने कुरा लिएको थियो। अब जस्तै अब अनि रिक्रिएसनल स्पटको कुरा गर्दा जस्तै सुरुमा गौतम बुद्ध जन्मिन अगाडि एउटा रिक्रिएसनल स्पट लियो भने 623 बिसीमा चाहिँ एउटा गौतम बुद्धको बर्थपछि एउटा सेक्रेड पिलग्रिमेज साइटमा कन्सिडर गरियो। अनि त्यसपछि 249 बिसीमा अशोकाले भिजिट गरी अशोकन स्तूपा, अशोकन पिल्लर भनौँ न, पिल्लर इस्टाब्लिस गर्नुभएको थियो। अनि त्यस पछाडि सर्टेन आफ्टर then है एउटा चाइनिज ट्राभलर्सहरूले जस्ट फोर्थ, फिफ्थ र सेभेन्थ सेन्चुरीमा फेरि यसलाई डिस्क्राइब गरी बुक्स लेख्नु भएको थियो। अनि त्यस पछाडि
समराइज छोटो गर अर्पण, प्रेजेन्टेसन गर्ने होइन क्या, समराइज गर्ने हो है।
हो सर, हुन्छ सर,
बेसिक के के कुराहरू इन्भल्भ गरेको छ होइन, के के कुराहरू तिमीले अब थाहा पायो, नयाँ लाग्यो तिमीलाई, के के कुराहरू इन्ट्रेस्टिङ छ, राम्रो छ, नराम्रो छ, पोजिटिभ नेगेटिभ कमेन्ट्सहरू पनि सजेसन्सहरू पनि त्यसरी दिने हो क्या। धेरै उसको इच एन्ड एभ्री कन्टेन्टलाई एक्सप्लेन गर्ने होइन है।
हुन्छ सर, हुन्छ। त्यसपछि सर 500 इयर्स लस्ट भएको थियो। अनि पछि फेरि केन्जो ट्याङ्गोले एउटा लुम्बिनी डेभलपमेन्ट प्लान भन्ने एउटा प्लान क्रिएट गर्नुभएको थियो। अनि त्यस पछाडि अब यो चाहिँ तिनवटा जोनमा थियो, जसमा जोन वानमा चाहिँ मायादेवी पोन्ड अथवा र टेम्पल जुन अशोकन पिलर रहेको ठाउँलाई मानिन्थ्यो भने जोन सेकेन्डमा चाहिँ एउटा इस्ट र वेस्ट विङ्स गरेर त्यो के भन्छ त्यसलाई मोनास्ट्रिक जोन भनौँ न, मोनास्ट्रिक जोन्स भनेर क्रिएट गरेको थियो। अनि जस्तै थर्ड जोनमा चाहिँ एउटा होटल, म्युजियम्स, अफिसहरू त्यो साइडमा परेको थियो। अनि अर्को भनेको चाहिँ जस्तै यो चाहिँ 1997मा वर्ल्ड हेरिटेज साइटमा पनि इन्क्लुड भएको थियो। अनि त्यस पछाडि 2003 होला, 2003मा लुम्बिनी डेभलपमेन्ट ट्रस्टबाट पनि रिकन्स्ट्रक्सनहरू भइरहेको थियो। अब यसको जस्तै अब मायादेवी टेम्पलकोमा भित्र भनौँ इनसाइड भनेको एउटा स्टोन जसले चाहिँ बर्थ प्लेस अफ बुद्ध भनेर जनाउँछ, त्यसलाई कन्जर्भ गर्ने प्रोसेसमा थियो। अनि अरू के थियो 2000 इयर्स। अनि जस्तै यो चाहिँ एकदम एकदम टाइम टु टाइम जस्तै कन्जर्भेसन भइरहेको कुराहरू आइरहेको थियो। सर्टेन यो के भन्छ त्यसलाई, जस्तै त्यो मार्कर स्टोनलाई बुलेट प्रुफले गरेको थियो भने स्कल्पचर्सहरूलाई वाटर प्रुफिङ मेटेरियलहरूको थ्रुबाट, अनि जस्तै तराई रिजनमा भएको कारणले डिटोरेसन भइरहने र यसलाई टाइम टु टाइम कन्जर्भेसन अथवा रिनोभेसन गरिरहेको कुराहरू थियो sir. Thank you sir.
है डिफ्रेन्ट टाइम पिरियड्सको ब्रिक्स र ब्रिक्सको साइजेस र त्यसको क्वालिटीहरूको पनि कुराहरू गरेको थियो र त्यसलाई चाहिँ सोही अनुसार चाहिँ कन्जर्भेसन इफोर्टहरू कसरी गर्ने हो भन्ने कुराहरू गरेको थियो। र महादेवी टेम्पलको केसमा नि उसको एक्जिस्टिङ साइट चाहिँ के थियो त, एक्सकाभेट गरेर चाहिँ त्यसलाई एक्जिबिट गर्ने र बाहिरको पेरिफेरी चाहिँ एज अ केही सर्कमस्क्राइब गर्ने जसरी गरेर कन्जर्भेसन इफोर्ट गरेको थियो। र मेन टेम्पललाई चाहिँ नि जेनरल टु लोकल जेनरल पब्लिकलाई चाहिँ एक्जिबिट गर्न डिफ्रेन्ट चाहिँ फेसिलिटिजहरू, करिडोर्सहरू क्रिएट गर्यो त्यहाँ होइन। र त्यसलाई त्यसै एज it is नै चाहिँ नि एक्सकाभेट भयो, पुरानो बिल्डिङलाई नै चाहिँ एज it is construct नगरेको होइन, तर त्यसको चाहिँ नि रिउन्सहरूलाई अरू चाहिँ नि फाउन्डेसनको रिउन्सहरूलाई चाहिँ एज it is conserve गर्न ट्राई गरेको हो है मायादेवी टेम्पलको केसमा चाहिँ। ल ठिकै छ। अब अरू कोही छन्, कसैले गरेको छ? अर्को एउटा गर्न भ्याउँछौँ होला सायद हामी। कति बजे छ तिमीहरूको नेक्स्ट क्लास?
नेक्स्ट अर्बनको जस्तो लाग्छ मलाई।
कति बजे छ? कति बजे?
अर्बन डिजाइनको क्लास जस्तो लाग्छ सर, उनीहरूलाई सोध्नुपर्छ।
त्यही त, कति बजेबाट भनेर सोधेँ क्या शशि सरको होइन?
अरू बेला 11:30मा हुन्थ्यो सर, अब आज सरले इन्फर्म चाहिँ गर्नुभएको छैन। 11:30मा हुन्छ सर अरू बेला।
ल ठिकै छ, अब त्यसो भए रेगुलर क्लास डिस्टर्ब नगरौँ है। ल अब अरूहरूले पनि है यदि स्लाइड्सहरू एनिमेसन्स गरेको छ भने चाहिँ नि के गर्नु भने त्यसलाई एकचोटि फेरि एडिट गर्नु, किनभने एनिमेसन्स अब प्ले हुँदैन रहेछ होइन। अनि अब आजको दुईजनाको प्रेजेन्टेसन जसरी क्लियर थियो नि, अब त्यसलाई अलिकति हामीले चाहिँ क्लियर बनाउन फर्दर सजेसन्सहरू दिएको थियो। तिमीहरूले पनि आफ्नो स्लाइड्सलाई एकचोटि रिएरेन्ज गर। जस्तै मोर ओभर चाहिँ नि दुर्गाको प्रेजेन्टेसन भन्दा चाहिँ नि के त प्रियङ्काको प्रेजेन्टेसन मोर क्लियर थियो, किनभने उसले चाहिँ जेनरल फ्रेमवर्कहरू कसरी चाहिँ प्रेजेन्टेसन्स रेडी गर्ने भन्ने फ्रेमवर्क बनाएर स्लाइड्स बनाएको जस्तो देखिन्छ क्या है। तर दुर्गाको केसमा चाहिँ के भयो त, अब स्लाइड चाहिँ नि राम्रैसँग बनाएको छ तर प्रेजेन्टेसन गर्ने बेलामा चाहिँ अकमकिएको छ है, अब स्योर छैन त्यो कुरामा चाहिँ है। सो आफैले काम गरेको कुरा चाहिँ नि अब इन्फर्मेसनलाई नलेजमा कन्भर्ट गर्ने जसरी नै हो यो है। आफूले कम्पोज गरेको कुरालाई अलिकति रेडी प्रिपेयर पनि हुनुपर्छ त्यो कुरामा। र प्रेजेन्टेसन चाहिँ नि अलिकति लामो भयो क्या, लम्बियो, त्यसलाई एज फार एज पोसिबल अझै पनि सकिन्छ भने कन्साइज गर्ने र टु the point चाहिँ नि प्रेजेन्टेसन बनाउने है। अब त्यो जेनरली स्लाइड्सबाट पनि गर्न सकिन्छ। जस्तै तिमीहरूले एउटा कुरा चाहिँ राम्रै गरेका छौ, स्लाइडमा सबै कुराहरू राखेर चाहिँ नि सबै कुरा पढ्नै पर्छ भन्ने पनि छैन, सर्टेन कुराहरूलाई चाहिँ नि जस्तै फिगर्समै हामी एक्सप्लेन गर्न सक्ने जसरी बनाउन सकिन्छ। अब यो चाहिँ जेनरली के छ भने लेक्चर स्लाइड्सहरू जसरी नै बनाएको छौ तिमीहरूले, ठिकै छ, आफैलाई पढ्न पनि सजिलो हुन्छ। सो लेक्चर स्लाइड्सहरू जसरी नै बनाऊ, तर ग्राफिकलीहरू युज गर्दा त्यो इमेज भन्छ क्या दिमागमा है, त्यो इमेज चाहिँ के हुन्छ भने याद भइबस्छ। सो पछि तिमीहरूलाई यदि केही गरी अब एक्जाममा लेख्नु पऱ्यो भने पनि त्यो याद हुन्छ र सकिन्छ पनि है। सो ठिक छ, आजको प्रेजेन्टेसन चाहिँ राम्रै छ। अब अरूहरूले पनि अब यसरी नै प्रेजेन्टेसनमा अलिकति ध्यान दियो भने सबैको राम्रै हुन्छ है त। सो आज हामी अब त्यसो भए यति नै गरौँला। म एटेन्डेन्स चाहिँ लिन्छु है त अब at the end of the class.